नमस्कार, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा स्वागत छ। म हुँ रमेश वाग्ले। हामी विभिन्न सन्दर्भ सामग्रीहरूलाई हरेक दिनको सन्दर्भ मानेर आजको सन्दर्भ प्रस्तुत गर्ने गर्छौँ। आजको दिनमा हामीले नेपालमा सङ्घीय व्यवस्था कार्यान्वयन गर्न संविधान जारी भइसकेपछि निर्वाचनहरू भएका छन्। निर्वाचन अनुसार प्रादेशिक र केन्द्रीय सरकार बनिसकेका छन् भने नयाँ राष्ट्रपति चयनको प्रयत्न भइरहेको छ र सभामुख, राष्ट्रिय सभाका अध्यक्ष सहित नयाँ पदाधिकारीहरू छनौट गर्ने र यो संविधानलाई कार्यान्वयन गरेर प्रक्रियालाई अगाडि बढाउने र स्वतस्फूर्त रूपमा समृद्धिको अभियानलाई कार्यान्वयन गर्ने एउटा अभियान अघि बढिरहेको छ। यति बेला राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी दर्ता भइसकेको छ भने सभामुख निर्वाचनका लागि पनि उम्मेदवारी चयनको अन्तिम चरणमा छ र राष्ट्रिय सभाका अध्यक्ष छनौट गर्ने, उपसभामुख र उपराष्ट्रपति चयन गर्ने प्रक्रियाको थालनी हुन बाँकी छ। यस हिसाबले अब सङ्घीय नेपालको सम्पूर्ण संरचनाहरू निर्माण हुने र त्यसले चाहिँ संविधानको कार्यान्वयन गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्मुथ रूपमा अगाडि बढ्ने एउटा प्रक्रिया आरम्भ भएको छ। यही प्रक्रिया आरम्भ गर्ने क्रममा देशको सर्वोच्च पद, राष्ट्रको अभिभावक र संविधानको पालक तथा संरक्षक राष्ट्रपतिको निर्वाचनका लागि उम्मेदवारी दर्ता भइसकेको छ। उम्मेदवारी दर्ता गर्ने क्रममा बहालवाला राष्ट्रपतिले उम्मेदवारी दर्ता गराउनु भएको छ। संविधानले दिएको दुई पटकसम्म निर्वाचित हुन पाउने सुविधालाई उपयोग गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँको प्रतिद्वन्द्वीका रूपमा नेपाली काङ्ग्रेसकी नेत्री कुमारी लक्ष्मी राईले उम्मेदवारी दर्ता गराउनु भएको छ। एक ढङ्गले अब प्रतिस्पर्धाको वातावरण अगाडि जानेछ र यो प्रक्रिया अगाडि बढिरहँदाखेरि राष्ट्रपतिले पदबाट राजीनामा नदिकन त्यही पदमा पुनः निर्वाचित गर्नका लागि भनेर उम्मेदवारी दर्ता गरेको विषयलाई संवैधानिक र नैतिक प्रश्न उठाइएको छ। बहालवाला राष्ट्रपतिको उम्मेदवारीले त्यस कस्तो असर गर्छ, त्यसलाई राजनीतिक विश्लेषकले, पत्रकारले र संविधानविदहरूले कसरी हेरिरहेका छन् त्यो सामग्री प्रस्तुत गऱ्यौँ। अबको समयमा हामी एमाले सांसद विशाल भट्टराईसँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि उहाँ स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ विशाल।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
कतिको अपडेट हुनुहुन्छ राष्ट्रपति विद्या भण्डारीले उम्मेदवारी दिइसकेपछि?
एउटा जनप्रतिनिधि हुनुको नाताले र एउटा राजनीतिकर्मी हुनुको नाताले स्वाभाविक रूपमा देशका प्रत्येक राजनीतिक घटनाक्रमसँग अपडेट हुनु हाम्रो एउटा बाध्यता पनि हो र अब त्यसमाथि पनि अब लगातार दशकौँदेखि राजनीतिमा छौँ, त्यस कारणले अपडेट त हुनै पर्यो।
राष्ट्रपतिले उम्मेदवारी दिइसकेपछि उहाँको उम्मेदवारीलाई लिएर प्रश्नहरू उठेका छन्। ती प्रश्नहरू संवैधानिक पनि छन्, नैतिक पनि छन् र राजनीतिक प्रश्नहरू पनि छन्। यसलाई तपाईँहरू जो प्रस्तावक हुनुहुन्छ, भोट हाल्दै हुनुहुन्छ र उहाँलाई पुनः राष्ट्रपतिमा निर्वाचित गर्दै हुनुहुन्छ, तपाईँहरूले कसरी ग्रहण गरिराख्नु भएको छ?
सबभन्दा पहिलो कुरा त उहाँको उम्मेदवारीलाई लिएर जे जस्ता प्रश्नहरू अहिले उठिरहेका छन् ती प्रश्नहरू वास्तवमा आग्रह पूर्वाग्रहमा आधारित छन् भनेर मैले बुझिरहेको छु। सबभन्दा पहिलो कुरो त हाम्रो संविधानले हाम्रो मुलुकको राष्ट्रपतिलाई लगातार दुई पटक भन्दा बढी हुन नपाउने भन्ने व्यवस्था गरेको छ। यसको मतलब भनेको दुई पटक हुन पाउँछ भनेको हो। दुई पटक हुन पाउँछ भनेको चाहिँ बहालवाला राष्ट्रपति दोहोऱ्याउन पाउँछ भनेको हो।
भनेको
त्यस कारणले गर्दाखेरि अब विद्या भण्डारी जो हामीले संविधान निर्माण गरिसकेपछि रूपान्तरित व्यवस्थापिका संसदबाट उहाँ राष्ट्रपति निर्वाचित हुनुभयो र एउटा कार्यकाल, छोटो कार्यकाल पुरा गर्नुभयो। त्यो कार्यकालपछि फेरि मुलुकमा नयाँ म्यान्डेट प्राप्त गरेको वामपन्थी गठबन्धनले उहाँलाई एउटा आफ्नो तर्फबाट साझा उम्मेदवार बनायो। संविधानले दुई पटकसम्म राष्ट्रपति हुन पाउने व्यवस्था गरेपछि उहाँ राष्ट्रपतिको उम्मेदवार बन्ने कुराले त कहाँनिर आलोचना गर्ने ठाउँ छ र विरोध गर्नुपर्ने कुनै जरुरी नै छैन। त्यस कारणले गर्दाखेरि यहाँ कुनै न संवैधानिक, न नैतिक, न राजनीतिक, न कुनै पनि प्रश्न उठाउनुपर्छ जस्तो मलाई लाग्दैन।
अब संविधानले व्यवस्था गरेको चाहिँ निश्चित तीनवटा योग्यता छन्। व्यवस्थापिका संसदको सदस्य हुनका लागि योग्यता पुगेको, 45 वर्ष उमेर पुरा भएको हैन, र फौजदारी कानुन अथवा कानुन अनुसार चाहिँ अयोग्य भनेर घोषित नभएको, यी तीनवटा विषय पुगेको व्यक्ति चाहिँ योग्य हुन्छ भनेको छ। ती योग्यता त प्राप्त गरिसकेको कारणले गर्दाखेरि उहाँ राष्ट्रपति हुनुहुन्छ। ती योग्यताहरू उहाँको हकमा आकर्षित भएनन्, अर्थात् कानुनी व्यक्ति हुनुहुन्छ उहाँ।
एउटा प्राकृतिक व्यक्ति हुनुहुन्न, उहाँ पदमा हुनुहुन्छ, उहाँसँग विशेष खालका जिम्मेवारीहरू छन्, कानुनी दायित्वहरू छन्, ती कारणले गर्दाखेरि उहाँ कानुनी व्यक्ति हुनुभयो। यो संविधानले कानुनी व्यक्तिलाई चुनाव लड्ने अधिकार दिएको छ?
होइन, सिधा सिधी कुरा छ यसमा। जस्तो राष्ट्रपति दुई कार्यकालसम्म बस्न पाउने भनेको त बहालवालाले पनि बहालवाला भएर नै दोस्रो कार्यकाल हुन्छ मान्छे, बहालवाला राष्ट्रपतिले नै लड्न पाउने नै हो। त्यो अनुसार चाहिँ संविधानले गरेको व्यवस्था अनुरूप चाहिँ उहाँ एउटा गठबन्धनको तर्फबाट, वामपन्थीहरूको तर्फबाट उम्मेदवार बन्नुभयो भनेपछि त्यसो हो भने त एकपल्टभन्दा दोस्रोपल्ट हुनै नपाउने भन्नु पर्यो कि चाहिँ बिचमा ग्याप गर्नु पर्यो, पदबाट मुक्त भएपछि अनि अर्कोचोटि गर्न पाउने भन्नु पर्यो।
ग्याप गर्ने भन्दा पनि यदि उहाँलाई एमाले पहिला नै उम्मेद्वार बनाउने निर्णय गर्यो, उहाँ जति बेला बहालमा हुनुहुन्थ्यो, बहालवाला राष्ट्रपतिलाई एमाले उम्मेद्वार बनाउने निर्णय गरिसकेपछि यसै उहाँ एमालेको मात्रै नेता हो कि भन्ने प्रश्न त उठिसक्यो। सँगसँगै यदि उहाँले म पुनः यो पदमा दोहोरिन चाहन्छु भनेर उम्मेदवारी दर्ता गरिसकेपछि तपाईँहरू एमाले पार्टीबाट पनि अथवा माओवादी पार्टीबाट पनि निर्णय नगरिकन व्हिप जारी गर्न सक्नुहुन्थ्यो, राष्ट्रपतिमा चाहिँ विद्या भण्डारीलाई भोट हाल्ने र उहाँलाई नै निरन्तरता दिने। त्यसो गरेको भएदेखि त यी संवैधानिक प्रश्नहरू त उठ्दैनथे।
एकदमै यो चाहिँ यो प्रश्न जुन ढङ्गले उठिरहेको छ, म यो प्रश्न उठाउनेहरूदेखि नै आश्चर्यचकित छु। किनभने सबभन्दा पहिलो कुरो यो चाहिँ जबरजस्त चाहिँ तपाईँको आग्रहवश उठाइएको क्वेसन हो यो जस्तो मलाई लाग्छ।
जस्तो
किनभने एउटा राजनीतिक दलले वा चाहिँ चुनाव जितेको राजनीतिक संस्थाले उम्मेदवार बनाउने हो। त्यो राजनीतिक दल जसले चाहिँ तपाईँको झन्डै 2/3 हाराहारीमा चुनाव जितेको छ, उसले आफ्नो तर्फबाट फलानु मेरो उम्मेदवार हो भनेर भन्न उसको आधिकारिक फोरमबाट निर्णय त लिन्छ नि त।
होइन,
दलीय व्यवस्थालाई स्वीकार गरिसकेपछि यहाँनिर तपाईँको चाहिँ कपोकल्पित रूपमा एउटा नाटकीय तरिकाले यो क्वेसन उठाउनुको कुनै तुकै देख्दिनँ म। किनभने एउटा राजनीतिक दलले नउठाइकन स्वतन्त्र उठेर त मान्छे चुनाव जित्दैन होला राष्ट्रपति। त्यसमा एउटा राजनीतिक दलले हिजो पनि उहाँलाई उम्मेदवार बनायो, त्यो बेला कसैले प्रश्न उठाएन। तर एउटा बेलामा राष्ट्रपति भइसकेपछि चाहिँ अनि फेरि अरू त्यो राजनीतिक दलले हाम्रो उम्मेदवार उहाँ हो भन्न नपाउने भन्ने कुरा हुँदै हुँदैन नि।
हिजो त उहाँ एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, एमालेका तर्फबाट समानुपातिक तर्फबाट प्रतिनिधित्व गर्ने सांसद हुनुहुन्थ्यो। त्यसकारणले एमाले निर्णय नगरेको भएदेखि उहाँ उम्मेदवारै बन्नुहुन्न थियो। तर आज त उहाँ एमालेको उपाध्यक्ष मात्रै होइन, एमालेको साधारण सदस्यता समेत त्यागेर राष्ट्रपतिको शपथ खाएको व्यक्ति, उहाँलाई कुनै पार्टीको डालोमा लगेर हालिदिनुभन्दा त्यो पार्टीले हामी समर्थन गर्छौँ उहाँलाई भनेर चाहिँ अन्तिममा उहाँले उम्मेदवारी सार्वजनिक गरिसकेपछि भनिदिएको थियो भने उहाँ एमालेको नेता मात्रै पो हो कि अथवा भोलिका दिनमा पनि एमालेका लागि मात्रै पो काम गर्नुहुन्छ कि भन्ने प्रश्न उठाउने ठाउँ त हुँदैन थियो नि।
अनि पार्टीले
त्यो कुरालाई चाहिँ तपाईँहरू एकदम वाइजली ग्रहण गर्नुहुन्छ वा यो कुराको डिफेन्स मात्रै गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ?
होइन, एकदमै खुला हृदयका साथ चाहिँ तपाईँको उठेका प्रश्नहरूलाई हामी लिन्छौँ। हामी लोकतान्त्रिक संस्कार संस्कृति विधि विधान मान्ने राजनीतिक दल हुनुको नाताले र व्यक्तिगत रूपमा पनि म यस्ता प्रश्नहरू उठ्नु हुँदैन भन्ने पक्षमा म छैन। तर कुरो के हो भने, कति हो भने एकछिनलाई मान्नुहोस्, एउटा चाहिँ नि विद्या भण्डारी अहिले राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपति नहुँदा पनि नहुँदाका बखत एउटा कोही अर्को मान्छे भए त त्यो राजनीतिक दलले निर्णय गर्थ्यो। किनभने जसले बहुमत प्राप्त गरेको छ उसले या बहुमत प्राप्त नगरेकोले पनि निर्णय गर्छ नै, होइन?
होइन, यहाँ चाहिँ तपाईँले भनेको कुरा चाहिँ कतातिर आकर्षित हुन्छ भनेदेखि तपाईँले एउटा प्राकृतिक व्यक्ति, मैले प्राकृतिक व्यक्ति भनिराखेको छु, त्यो सामान्य अरू पदमा नबसिसकेको अथवा सांसद भएको वा नभएको राष्ट्रपति हुने योग्यता प्राप्त गरेको होइन, त्यस्तो व्यक्ति त्यहाँ उम्मेदवार बन्दै गरेको भएदेखि सम्बन्धित दलले उम्मेदवार बनाउनु त्यो बाध्यता नै हो, अनिवार्य नै हुन्छ। तर राष्ट्रपति भनेको अहिलेका लागि त काङ्ग्रेसको राष्ट्रपति होइन, एमालेको मात्रै हो भन्न मिल्छ? उहाँ त अहिले बहालवाला राष्ट्रपति हो नि। अब एमालेको उम्मेदवार हुनुहुन्छ, काङ्ग्रेस मधेसी दलले पनि त्यसको विषयमा आफ्नो धारणा सार्वजनिक गरिसकेका छैनन् होइन भने अरू बाँकीको चाहिँ राष्ट्रपति होइन त अहिले उहाँ?
होइन, अहिले उहाँ निर्वाचित भएपछि उहाँ मुलुकको साझा मान्छे हो भन्ने कुरा त उहाँले पार्टीका सबै जिम्मेवारी राजीनामा दिएर उहाँले विगतमा 2 वर्षको अवधिमा जे जस्ता गतिविधि गर्नुभयो त्यो सबै चाहिँ एक किसिमले भन्दाखेरि साझा व्यक्तिको रूपमा काम गर्नुभएको छ, निर्विवाद रूपमा काम गर्नुभएको छ। सारा चाहिँ नेपाली महिलाहरूले चाहिँ गौरव गर्न लायक चाहिँ एउटा व्यक्तित्व हुनुहुन्छ, त्यो आफ्नै ठाउँमा छ। अहिलेका बखतमा चाहिँ एकछिनलाई मान्नुहोस्, नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवार उठाउँदाखेरि चाहिँ अब लक्ष्मी राईलाई उठाउँदाखेरि चाहिँ काङ्ग्रेसले दलको तर्फबाट त्यसो भए त लक्ष्मी राई पनि जितेपछि के काङ्ग्रेस मात्रै हुनुहुन्छ त भन्ने प्रश्न उठ्छ नि। त्यसो होइन, उठाउने एकछिनलाई मेरै हकमा एकछिनलाई मैले भने
होइन होइन होइन, उहाँ काङ्ग्रेसबाट निर्वाचित यदि मानौ अहिले मतको हिसाब गऱ्यो भनेदेखि त यी हामीले गरेका बहसहरू पनि बेकार छन्।
यदि हाइपोथेटिकलै कुरा गर्ने हो भने चाहिँ यदि लक्ष्मी राई अहिले कङ्ग्रेसबाट निर्वाचित हुनुभयो भने हिजो विद्या भण्डारीले वा रामवरण यादवले जस्तै आफ्ना सम्पूर्ण त्यहाँका जिम्मेवारीहरूबाट राजीनामा दिनुहुन्छ र उहाँ दलको सदस्यबाट अलग भएर राष्ट्र प्रमुखको भूमिकामा हुनुहुन्छ। यदि उहाँ दोहोरिनु पर्यो भनेदेखि उहाँलाई दोहोऱ्याउन नदोहोऱ्याउने भनेको भोलि दलहरूको इच्छा होला, तर उहाँले आफूले इच्छा राख्नु पर्यो र म दोहोऱ्याउन चाहन्छु भन्नु पर्यो। भन्दाखेरि उहाँले उम्मेदवारी दर्ता गर्न गइसकेपछि बल्ल दलहरूले समर्थन गरिदिए भनेदेखि अनि उहाँ चाहिँ कुनै पार्टी विशेषको हुनु भएन, राष्ट्र प्रमुखकै रूपमा रहनुभयो र कुनै दलको भनेर आक्षेप लाउने ठाउँ भएन भन्ने हुन्थ्यो। अहिले त पक्ष र विपक्षमा छन् भनेदेखि प्रश्न उठाउने ठाउँ त तपाईँहरूले आफैले राखिदिनु भयो।
अनि एउटा के हो भने कल्पना के गर्न पाइन्छ भने यसो गरिदिएको भए हुन्थ्यो, उसो गरिदिएको भए हुन्थ्यो, राम्रो गरिदिएको भए हुन्थ्यो भन्ने सबैले एउटा नागरिकको रूपमा एउटा मुलुकको चाहिँ जो कोही पब्लिकले यो भन्न पाउँछ, सुझाव दिन पाउँछ। तर मैले बुझेको दलीय व्यवस्थामा दलको तर्फबाट उम्मेदवार हुने हो। म पनि नेकपा एमालेको एउटा कार्यकर्ता हुनुको नाताले सांसदको टिकट पाएँ, चुनाव जितेँ। जितिसकेपछि म सिँगै राज्यको मान्छे भएँ। पार्टीको यद्यपि पार्टीको काम पनि गरौँला, तर वास्तवमा भन्नुहुन्छ भने राज्यको तलब खाने एउटा जिम्मेवार व्यक्ति पदाधिकारीको हैसियतले मैले चाहिँ सबैको साझा व्यक्तिको रूपमा काम गर्नुपर्छ।
काम गर्नुपर्छ।
अझ राष्ट्रपति चाहिँ त्योभन्दा विशेष पदै हो, सभामुख अझ विशेष पद हो।
तपाईँलाई निर्वाचित गर्दाखेरि तपाईँको विपक्षमा मतदान गरेको
सभामुख पनि त्यसै गरी चाहिँ अब पार्टीको जिम्मेवारीबाट मुक्त हुनुपर्छ। सुभाष नेमाङ मुक्त भएर काम गर्नु, फेरि आउनुभयो पार्टीमा काम गर्नुभयो, दलको उपनेता हुनुभयो। तर राष्ट्रपतिलाई त्यो पनि व्यवस्था छैन कि भोलि राष्ट्रपति त्यहाँबाट निक्लेपछि चाहिँ म फेरि राजनीति गर्नु न होइन।
र हो, मैले यही कुरा चाहिँ तपाईँलाई जोड्न खोजेको, राष्ट्रपति फर्केर आएर राजनीति गर्न पाउँदैन
मैले तपाईँको प्रश्नमा आउँदैछु, म आउँदैछु तपाईँको प्रश्नमा। मूल कुरा के हो भने यसरी हामीले हेर्नुपर्छ यो विषयलाई कि दलीय व्यवस्थामा राजनीतिक दलले नै उम्मेदवार खडा गर्ने हो र स्वतन्त्र नागरिकले पनि उठाउन त पाउँछ, तर पनि स्वतन्त्र नागरिकले आफै उठ्छु भनेर दलले समर्थन नगरिकन चुनाव जितिँदैन।
हो, जितिँदैन।
एकछिनलाई मान्नुहोस् कि राजनीतिक दलले विद्या भण्डारीलाई उम्मेदवार बन्न उचित ठहर्यायो, उहाँ उठ्न स्वीकार गर्नुभयो, यसलाई यति मात्रै सीमित भएर बुझिदिनुपर्छ। यसलाई कुनै एमालेको कार्यकर्ता जस्तो हुनुभयो वा चाहिँ अब पदमा हुनुहुन्थ्यो भन्ने हिसाबले चाहिँ हामीले बुझिदिनु हुँदैन। यसलाई यति मात्रै बुझौँ, एमाले या वामपन्थी गठबन्धनले विद्या भण्डारीलाई र राष्ट्रपति र नन्दबहादुर पुनलाई उपराष्ट्रपति बनाउने फैसला गरे, उहाँहरू उठिदिनु भयो, दलहरूले समर्थन गरे, उहाँहरूले स्वीकार गर्नु, यति मात्रै बुझ्नुपर्छ। यसलाई अरू अन्य विवाद गरेर अगाडि बढाउनुको अर्थ छैन जस्तो लाग्छ मलाई।
अब जस्तो उम्मेदवारै बनाउने सन्दर्भलाई तपाईँकै कुरा मान्ने हो भने पनि उम्मेदवार बन्दाखेरि त राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो उम्मेदवारी दर्ता गर्नुभन्दा अगाडि केही समय अगाडि राजीनामा घोषणा गरेर आएर उम्मेदवारी दर्ता गरेको भए उहाँले राजीनामा घोषणा गरेका दिनदेखि त कार्यवाहक त उपराष्ट्रपति हुनुहुन्थ्यो।
हजुर,
त्यही भएर पनि होला सायद उपराष्ट्रपतिको चुनाव त फरक पारेको छ निर्वाचन आयोगले, होइन? अलिकति उहाँको घोषणै भएको छैन। त्यतिन्जेल उहाँले कार्यभार चलाउँदाखेरि देश डुब्थ्यो।
होइन, एउटा कुरो के हो भने कल्पना गर्न पाइन्छ, मैले अघि पनि भने, तर तपाईँले अहिले प्रश्न उठाउनु भयो जस्तो व्यवस्था हाम्रो संविधानमा कहीँ पनि छैन।
जस्तो
संविधानले कहीँ त्यो व्यवस्थै गरेका छैन। न व्यवस्थै नगरेको कुरामा जाँदाखेरि चाहिँ फेरि किन संविधानभन्दा बाहिर गएर यो गरियो भन्ने पनि प्रश्न फेरि उठाउने ठाउँ रहन्थ्यो।
होइन, यस्तो
होइन, म अलिकति आउँदैछु।
जुन जुन होइन, जुन कुरामा संविधानले बोलेको छैन त्यो कुरामा त बोलेका भागहरूको पनि त हेरिदिनुपर्छ नि।
अब नन्द हो,
तपाईँ सांसद हुँदै गर्दाखेरि तपाईँ शिक्षक हुनुहुन्थ्यो भने तपाईँ शिक्षक पदमा बहाल भएर सांसद लड्न पाउनुहुन्थ्यो?
अनि त्यो बारेमा त प्रष्टै व्यवस्था छ फेरि।
पाउनुहुन्न थियो, होइन? तपाईँ कुनै
जस्तो सरकारी कुनै पनि सरकारी तलब खाने निकायमा बसेको व्यक्ति राजीनामा दिएर मात्रै, त्यो पनि यति दिनभित्र राजीनामा स्वीकृत भएको पत्रसहित 5 दिनभित्र राजीनामा स्वीकृत भएको पत्र बोकेर नोमिनेसनमा आउनुपर्छ भनेर व्यवस्था छ। राष्ट्रपतिको हकमा त्यो व्यवस्थै छैन भने त्यतातिर हामीले किन कल्पना गर्ने?
हो, त्यो व्यवस्था छैन भनेपछि दुरुपयोग गरियो क्या।
होइन होइन होइन
लोकतन्त्रमा एक सामान्य एउटा तपाईँ आफै भन्नुहोस्, अहिले राष्ट्रपति विद्यादेवी भण्डारी एउटा उम्मेद्वार हो, अर्को उम्मेद्वार को छ भन्दाखेरि एउटा काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने सांसद छ। विद्यादेवी भण्डारीले भोट माग्न जान्नुभयो भनेदेखि उहाँलाई सुरक्षा प्रबन्धदेखि उहाँलाई सहयोग गर्ने र उहाँलाई फुलमाला लिएर आउनेहरूको सङ्ख्या कति हुन्छ र त्यही भोट माग्न जाँदाखेरि कुमारी लक्ष्मी राईलाई कति हुन्छ? निर्वाचनको निष्पक्षतालाई यसले प्रतिनिधित्व गर्छ?
होइन, निर्वाचनको निष्पक्षतालाई यसले प्रतिनिधित्व किन गर्छ भने हामी पब्लिकमा भोट माग्न गइरहेका छैनौँ। यो जनताको लेभलबाट भोट लिने प्रणाली होइन। राष्ट्रपतिलाई हामीले चाहिँ तपाईँको विशेष निर्वाचक मण्डलबाट निर्वाचित गर्ने व्यवस्था गरेका छौँ।
हो, त्यहाँ दलकै प्रतिनिधिहरू आएका छन्।
त्यो तहमा दलीय प्रतिनिधि आएका छन्, फिक्स भएर आएका छन्, वर्षौंदेखि राजनीतिक दलमा आबद्ध भएका व्यक्ति आएका छन्। त्यहाँ गएर तपाईँको चाहिँ कसैले भोट प्रभावित गर्ला कि एक दुई भोट तलमाथि होला कि भन्ने कल्पना हामी गर्दैनौँ।
होइन, त्यसरी परिकल्पना नगर्ने हो भने त अहिले प्रदेशमा कसका प्रतिनिधि कति छन् हिसाब छँदैछ, होइन?
किनभने हजुर हो
यहाँ केन्द्रीय संसदमा पनि प्रतिनिधि सभा र राष्ट्रिय सभामा कति सांसद छन् कसका भन्ने कुरा स्पष्ट रूपमा आफआफ्ना खाका छँदैछन्। त्यस आधारमा फलानाले प्रस्ताव गरेको उम्मेदवारलाई यति मत प्राप्त हुने हुनाले चुनाव गरेर हेर्नु परेन भनेर हिसाब गरे भइहाल्यो नि त।
होइन होइन, त्यो चाहिँ फेरि त्यो चाहिँ
भनेको त यो गोप्य मतदानदेखि सबै कुराको व्यवस्था गर्नु भनेको ती निर्वाचित प्रतिनिधिहरू भोट हाल्नका लागि स्वतन्त्र छन्।
होइन होइन
राष्ट्रपतिका लागि प्रतिनिधि छानौट गर्नका लागि उहाँहरू स्वतन्त्र हुनुहुन्छ। यही मान्यताका आधारमा मतदानको व्यवस्था गरिएको होइन।
होइन, एउटा कुरो के हो भने तपाईँको अहिले पो तपाईँले भने जस्तो संसदमा त्यो चित्र देखिन्छ त होइन। आजको चित्र के हो भने 50% भन्दा ज्यादा चाहिँ फलानु दलको स्पष्ट बहुमत छ, जित्ने अवस्था छ भन्ने चित्र देखिन्छ। सदा सर्वदा संसदमा त्यो चित्र त हुँदैन। आजका लागि मात्रै हामीले चाहिँ यो संविधानमा यो व्यवस्था गरेका पनि होइनौँ, यो सधैँका लागि पनि यो व्यवस्था हो।
होइन, सदा सर्वदा पनि
यो व्यवस्था कस्तो बेलामा पनि हुन्छ हेर्नु होला कि कुनै एउटा राजनीतिक दलको बहुमत छैन, राजनीतिक दलहरूको कुनै मोर्चाबन्दी पनि छैन, त्यस बेलामा चाहिँ तपाईँको कुनै साना दलहरू कता ढल्किन्छ त्यताबाट जित्ने अवस्था पनि उत्पन्न हुन्छ। त्यो बेलाको पनि परिकल्पना गरौँ न।
होइन, त्यो बेला पनि त
आज वामपन्थी गठबन्धनको नजिक नजिकको 2/3 छ भनेर हामीले चाहिँ किन नोमिनेसन पछि स्वतः घोषणा गरौँ भन्ने कल्पना हामीले गर्न मिल्दैन।
होइन, आज मूल कुरा त होइन, मूल कुरा त आज
मैले अलिकति अघि तपाईँको कुरामा जान चाहन्छु। संविधानले के व्यवस्था गरेको छ भन्दाखेरि फरक जाति, फरक दल, फरक लिङ्गको हुनुपर्ने राष्ट्रपति र उपराष्ट्रपति भनेर भनेको छ। त्यस कारण राष्ट्रपति को निर्वाचित हुन्छ भन्ने कुराको निदो भएपछि त्यसपछि त्यो संविधानले व्यवस्था गरेको अनुरूपको आकर्षित गर्नका लागि उपराष्ट्रपतिको चुनावको अलिकति फरक राखिएको समय फरक होस् भनेर, फरक जातिको होस्, फरक लिङ्गको होस्, फरक दलको होस् भनेर। भने स्पष्टै कुरा के छ भन्दाखेरि दलीय व्यवस्था हो हामीले अहिले अङ्गीकार गरेको प्रणाली भनेको त्यो प्रणालीमा दलले नै आफ्नो उम्मेद्वार खडा गर्ने हो। अब यो चाहिँ के भने विद्या भण्डारी अहिले हालवाला राष्ट्रपति हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ दलले गर्नु हुँदैन थियो अथवा चाहिँ उहाँले त हालवाला राष्ट्रपतिमा बसेर लड्नु हुँदैन थियो भन्ने जुन कुरा गरिएको छ, कल्पनाका हिसाबले चाहिँ नि अथवा सुझाव सल्लाहका हिसाबले यो दिन पाइन्छ। तर आज हामीले गरेको यो काम कुनै संविधानको कुनै धाराका विपरीत पनि छैन, लोकतन्त्रका कुनै पनि मूल्य मान्यताहरू, आधारभूत मूल्य मान्यताको विपरीत पनि छैन र विश्वको पनि कुनै पनि नजिरको विपरीत पनि छैन। त्यस कारणले यी बेतुकमा उठाइएका प्रश्नहरू हुन् भन्ने मैले आफूले अनुभूति गरेको छु। कुनै धाराले पनि यो चाहिँ संविधानले कहीँ यसलाई रोकेकै छैन।
होइन, यसलाई बेतुकको भनिएन भनेदेखि त एमालेको सांसद पनि भइएन, होइन?
त्यसो त होइन। फेरि कतिपय प्रश्नहरू यस्ता पनि हुन्छन् जसलाई तपाईँको जनताका बीचमा जाँदाखेरि बेठिक भएको कुरालाई आगामी दिनमा यसरी सच्याउन सकिन्छ भन्न पनि सकिन्छ। त्यो हिसाबले पनि यही टेलिभिजन, यही टेबलमा बसेर पनि कतिपल्ट मैले भनेको छु कि यो कुराहरू सच्याउन सकिन्छ
होइन, प्रश्न राष्ट्रपतिको विषयमा प्रश्न यस अगाडि पनि कहिले उठेको थियो भनेदेखि प्रधानमन्त्री नियुक्तिका क्रममा देशमा एउटा प्रधानमन्त्रीले राजीनामा घोषणा गरेर राजीनामा बुझाउन जान पाएको थिएन, अर्को प्रधानमन्त्री उहाँबाट नियुक्त भइसकेको थियो र प्रधानमन्त्री नियुक्तिको पत्र आएको एक घन्टापछि मात्रै अर्को प्रधानमन्त्रीले, जो बहालवाला प्रधानमन्त्रीले राजीनामा दिएको कुरा स्वीकृत गरेको पत्र उहाँहरूले पठाउनु भएको थियो। त्यति बेला त एमाले सांसदहरूले गलतलाई गलत भन्नुपर्छ भनेर कतै बोलेको सुनिएन।
होइन। अब त्यो होइन, त्यो बेला चाहिँ नि अब तपाईँले भने जस्तै एक घन्टा पछि भएको भन्ने कुरा त बाहिर कहीँ मैले सुन्न पाइनँ होइन, मैले सुन्न पाइनँ।
तपाईँले चाहिँ कस्तो गरी रूपमा दिनुभएको छ त्यसलाई? सुन्नै पाउनु भएन।
अब एउटा कुरो त के हो भने त्यो बेला केही व्यथितिहरू पनि भए। व्यथितिको कुरा गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा त चुनाव भयो, चुनावको म्यान्डेट बाहिर आइसक्यो, आइसकेपछि पनि प्रधानमन्त्रीज्यू कुर्सीमा बसिरहनु भयो, उहाँले राजीनामा पनि अन्तिम घडीमा चाहिँ मात्रै दिन जानुभयो। अब राष्ट्रपतिज्यूले कति घन्टाको फरकमा के गर्नुभयो थाहा भएन, तर एउटा चाहिँ निर्वाचन परिणाम आइसकेपछि, निर्वाचन परिणाम प्राप्त गरिसकेपछि त्यस बेलाको बहुमत प्राप्त दलको नेता प्रधानमन्त्रीको लागि चाहिँ त्यहाँ दाबी गर्न जाँदाखेरि उहाँले नियुक्ति गर्नुभयो।
राष्ट्रपतिलाई यस्तो परिस्थिति,
राजीनामा उहाँले नदिँदा पनि हुन्थ्यो शेरबहादुर देउवाले, किनभने जरुरी थिएन।
राष्ट्रपतिले यस्तो पनि परिस्थिति निर्माण गर्नुभयो कि निर्वाचन आयोगले मत परिणाम बुझाएसँगै हामीलाई मन्त्री बनाई प्रधानमन्त्री चयन गरियोस्, हाम्रो पक्षमा बहुमत छ भनेर पत्र लिएर पुग्नुभयो। उहाँले बहुमत लिएर आउनुहोस् भनेर आह्वान गर्ने पनि मौका पाउनु भएन। यो चाहिँ राष्ट्रपतिले आह्वान गरिसकेपछि तपाईँ आउनुहोस् भन्न पनि सक्नुहुन्थ्यो होला, होइन? अनि नियुक्ति गर्ने प्रक्रिया त त्यसपछि आरम्भ हुन्थ्यो होला नि। यति समयभित्र, यति घन्टाभित्र तपाईँ चाहिँ लिएर आउनुहोस् भनेर उहाँले परिणाम बुझिसकेपछि आह्वान गर्न सक्नुहुन्थ्यो होला। आह्वान गरिसकेपछि यता आह्वान गरेको सुनिसकेपछि प्रधानमन्त्रीले राजीनामा दिने कुरा पनि आवश्यक रहेनछ भनेर राजीनामा बुझाउन जानुहुन्न थियो कि, अथवा उहाँको राजीनामा आवश्यक थिएन भने स्वीकृत गर्नु चाहिँ किन आवश्यक भयो? यस्ता प्रश्नहरूको विषयमा घोत्लिएर सोच्नु भएको छैन?
होइन, राजीनामा शेरबहादुर देउवाले दिन जरुरी नै थिएन, किनभने उहाँले नेतृत्व गरेको राजनीतिक दल यो चुनावमा चाहिँ नि पराजित भयो, उहाँसँग बहुमत थिएन।
भयो थिएन।
नभइसकेपछि वास्तवमा त्यही बेला उहाँलाई राजीनामा त दिनु पर्थ्यो, तर उहाँले त्यो बेला राजीनामा दिनु भएन, किनभने राष्ट्रिय सभा भनेर जुन कुर्ने काम गरियो, राष्ट्रिय सभा अहिलेको संविधान अनुसार सरकार निर्माणमा कहीँ पनि सहभागी हुँदैन, त्यो प्रतिनिधि सभाले नै गर्ने हो।
गर्ने हो, तर प्रतिनिधि सभाको पूर्णताका लागि चाहिँ राष्ट्रिय सभा आवश्यक रहेछ, त्यसले गर्दाखेरि पनि रोकिएको रहेछ।
हजुर, अनि त्यो खालको व्याख्या त्यो खालको व्याख्या गरियो संविधानको, तर वास्तवमा चाहिँ नि त्यो कुरिरहन जरुरी पनि थिएन छन चाहिँ, तर पनि अब त्यसको व्याख्या गर्ने ठाउँ पनि रह्यो।
होइन, यो संविधानको व्याख्या सुन्नु न, संविधानको व्याख्याको सन्दर्भमा चाहिँ एमाले गरेको व्याख्या चाहिँ मान्ने कि कङ्ग्रेसले गरेको व्याख्या मान्ने भन्ने समस्या भयो क्या। किनभने बाँकी संविधानविदहरू पनि कि तपाईँ एमालेतिर ढल्किने कि अर्को कङ्ग्रेसतिर ढल्किने, त्यो कारणले गर्दाखेरि समस्याहरू आए। तर अन्तिममा तपाईँहरू राष्ट्रिय सभाको निर्वाचन गर्ने अधिकार त्यही सरकारको भनेर स्वीकार गरिसकेपछि त अब आज पनि यी बहस गरिरहनु उचित हुन्छ र?
होइन, बहस गर्न मन थिएन, तपाईँले प्रश्न उठाउनु भएकोले मात्रै हो न, बहस गर्न मन थिएन।
तपाईँहरूले त्यो कुरा त स्वीकार गरिसक्नु।
यो कुरो एक किसिमले टुङ्गो लागिसकेर अगाडि बढिसक्यो। त्यस खालि राष्ट्रपति अहिले निर्वाचनको पूर्व सन्ध्यामा राष्ट्रपतिलाई अनेक हिसाबले विवादमा पार्ने कोसिस गरिएको या चाहिँ त्यो पदलाई चाहिँ कस्तो बेलामा चाहिँ नोमिनेसन गर्ने, कसरी गर्ने, राजीनामा दिने कि नदिने भन्ने प्रश्नहरू उठेका कारणले मात्रै यो कुरा चाहिँ नि मैले उठान गरेको हुँ।
यो विवादमा पार्ने कोसिस भन्दा पनि विवादित हुनु हुँदैन भनेर सद्भाव भनेर चाहिँ बुझ्न सकिँदैन।
अन्यथा यो विषय चाहिँ नि उठान गर्ने, छलफल गर्ने चाहिँ हाम्रो मनस्थिति होइन। देशलाई नयाँ गतिमा लानुपर्छ, नयाँ दिशामा अगाडि बढ्नुपर्छ, नयाँ चाहिँ नि म्यान्डेट प्राप्त भयो, अब देशलाई पुरानै अवस्थामा राख्नु हुँदैन, नयाँ ढङ्गले बहस गरेर जानुपर्छ भन्ने प्रश्न हो।
भोलि राष्ट्रपति निर्वाचित भइसकेपछि सभामुख भइसकेपछि त्यो बाटोमा जाउँला।
यद्यपि अब संविधान यद्यपि
हामी केही बेर विश्रामको लागि रोकिन्छौँ, विश्रामपछि फेरि कुराकानीलाई जोड्नेछौँ। आदरणीय दर्शकवृन्द, हामी विश्रामपछि पुनः जोडिनेछौँ र राष्ट्रपति सँगसँगै सभामुखको निर्वाचन पनि हुन लाग्दैछ। सभामुखको उम्मेदवारी एकजनाको मात्रै परिरहेछ, तर राष्ट्र प्रमुखको उम्मेदवारीमा दुईजनाको परिरहेको छ र निर्वाचन गर्नुपर्ने परिस्थिति छ। यो परिस्थितिलाई कसरी व्याख्या गर्न सकिन्छ, यस विषयमा हामी विश्रामपछि कुरा गर्नेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा। आजको सन्दर्भमा हामीले राष्ट्रपति चुनाव, सभामुखको चुनाव र समसामयिक राजनीतिलाई आजको सन्दर्भ बनाएर कुराकानी गरिरहेका छौँ। कुराकानीमा हुनुहुन्छ एमाले सांसद विशाल भट्टराई। हामी पुनः कुराकानीमा जोडिन्छौँ। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
हामीले राष्ट्रपति निर्वाचनको सन्दर्भमा पर्याप्त बहस गऱ्यौँ, त्यसमा अझै सन्तुष्टि हुने ठाउँहरू बाँकी रहे पनि त्यसैमा धेरै अल्झिरहनु उचित नहोला। अब सभामुख निर्वाचनको सन्दर्भमा प्रवेश गर्यो भनेदेखि चाहिँ सभामुखका लागि प्रस्तावित हुनुभएका कृष्णबहादुर महराको एकल उम्मेदवारी परेको छ संसदमा र उहाँ करिब करिब निर्विरोध हुने निश्चित भयो अब, होइन? सिङ्गल उम्मेदवारी परिसकेपछि निर्विरोध हुनुभयो भनेर घोषणा गर्न बाँकी रह्यो। तपाईँहरू र माओवादी चाहिँ गठबन्धनमा हुनुहुन्छ, एकताको प्रक्रिया थालनी गर्ने गरी सहमति समझदारी गरिसक्नु भएको छ र एकताका लागि कार्यदलहरू बसेर काम पनि गरिराख्नु भएको छ। तर सम्बन्ध चाहिँ काङ्ग्रेस र माओवादीको नजिक देखियो। सभामुखमा माओवादीको उम्मेद्वार काङ्ग्रेसले दाबी विरोधै गरेन, होइन? अनि एमाले उम्मेद्वारका लागि निर्णय गर्यो, बहालवाला राष्ट्रपतिका विरुद्ध पनि उसले उम्मेद्वार उठायो। भनेपछि चाहिँ काङ्ग्रेस र माओवादीको सम्बन्ध के हो र एमाले र माओवादीको सम्बन्ध चाहिँ के हो, यस्ता खालको प्रश्नहरू उठ्ने स्थिति बनेन।
यो उठाउन त मिल्छ, तर यो त्यति अब महत्त्वपूर्ण प्रश्न होइन यो, किनभने सभामुखमा अघिल्लो पटक सुभाष नेम्बाङ पनि सर्वसम्मतिले निर्वाचित हुनुभएको थियो।
हुनुभयो।
एउटा राजनीतिक दलको स्पष्ट बहुमत, गठबन्धनको बहुमत देखिसकेपछि कतिपय पदमा उहाँहरूले छोडिदिनु पर्ने, सभामुखलाई एउटा चाहिँ निर्विकल्प निर्विवाद जस्तो देखाउन जुन उहाँहरूले सहयोग गर्नुभयो त्यसका लागि हामी धन्यवादै दिन्छौँ। तर यसको मतलब चाहिँ माओवादी र काङ्ग्रेस नजिक भएको कारणले उहाँहरू छलफल गरेर सल्लाहले त्यो भएको हो जस्तो मलाई लाग्दैन र होइन पनि। हाम्रो पार्टी एकता, मुलुकको आवश्यकता, वामपन्थीहरू एक ठाउँमा उभिउन् र मुलुकको परिवर्तनका लागि एउटा स्थायित्व दिउन्, प्रदान गरून् भनेर जनताले जुन म्यान्डेट प्रदान गरे त्यसका लागि यो भइरहेको छ। र केही कार्यदलहरू सानातिना समस्याहरू समाधानका लागि बनेका कार्यदल मात्रै हुन्। एक हिसाबले आज म यो टेबलमा बसेर के भन्न सक्छु भने हाम्रो दुईटा पार्टी बीचको एकता अब खालि घोषणा गर्न मात्रै बाँकी हो, त्यसमा त्यति ठुला समस्याहरू केही पनि छैनन्। त्यसकारणले सभामुखको निर्वाचनसँग अब यो केही हदसम्म जोडिए पनि त्यति धेरै महत्त्वपूर्ण रूपमा यो एक आपसमा अन्तर सम्बन्धित प्रश्न होइन। जहाँसम्म राष्ट्रपतिको हकमा उहाँहरूले उम्मेदवारी दिनुभयो त्यो उहाँहरूको आफ्नो अब स्वाभाविक रूपमा काङ्ग्रेसको अब आफ्नो निर्णयको कुरा पनि हो। अब राष्ट्रपतिसँग उहाँहरूका केही असहमति पनि थियो होलान् विद्यमान वर्तमान राष्ट्रपतिसँग, वा चाहिँ अब एउटा आफ्नो तर्फबाट उम्मेदवारी दिउँ, भोट सुरक्षित गरौँ, प्रतिस्पर्धा गरौँ भन्ने पनि होला। तर यो चाहिँ पार्टी एकतामा यसले कुनै चाहिँ तलमाथि हुन्छ जस्तो मलाई लाग्दैन।
तर तपाईँहरूले पार्टी एकता घोषणा गर्दै गर्दाखेरि पनि केही माओवादीभित्रका नेताहरू असन्तुष्ट छन् भनेर प्रचार गरिएको थियो र उहाँका केही धारणाहरू पनि आएका थिए। ती धारणाहरू आउँदाखेरि पनि महराको नाउँ जोडिएको थियो र कङ्ग्रेससँगको सरकारमै त्यति बेला उहाँ सहभागी हुनुहुन्थ्यो। अहिले उम्मेदवारी दिँदै गर्दाखेरि पनि काङ्ग्रेसले के भनेको थियो भने सभामुखमा हामीले उम्मेदवार उठाउने नउठाउने भन्ने सन्दर्भमा उहाँहरूले सभामुखका लागि प्रस्तुत गर्ने उम्मेदवारमा निर्भर रहन्छ भनेको कङ्ग्रेसले सद्भाव राख्ने खालको उम्मेदवार भयो भनेदेखि नउठाउने, नराख्ने उम्मेदवार भयो भने उठाउने भनेर अर्थ लाउन मिल्ने गरी उसले अभिव्यक्ति दिएको थियो र अहिले भएको पनि त्यही छ। अब तपाईँले त यसलाई महत्त्वपूर्ण प्रश्नै होइन भनिदिइहाल्नुभयो होइन, मेरो प्रश्नको औचित्य रहेन, तर पनि त्यसरी बेखा विश्लेषण गर्ने ठाउँ चाहिँ रह्यो होइन त।
अब मतको अवस्था हेर्दाखेरि उहाँहरूको उम्मेदवारी हुनु र नहुनुको खास अर्थ छैन, किनभने भोट काउन्टिङ पछि त्यो आफै चाहिँ त्यो सकिएर जाने चिज हो। त्यस कारणले गर्दाखेरि उम्मेदवारी दिने वा नदिने भन्ने प्रश्न अब काङ्ग्रेसको आफ्नै आन्तरिक निर्णयको प्रश्न पनि हो। तर सभामुख जोसँग दिनै पछि व्यवहार गर्नुपर्छ, संसदमा चाहिँ उहाँको पनि सद्भाव चाहिन्छ।
चाहिन्छ।
त्यसपछि चाहिँ संसदमा उहाँसँग संसदीय सम्पूर्ण काम कारबाहीहरूमा प्रत्यक्ष दल र सभामुखको संलग्नता हुन्छ। त्यसो भएको हुनाले पनि त्यसमा निर्विवाद गरौँ भन्ने उहाँहरूको मनसाय होला। जहाँसम्म मलाई लाग्छ कृष्णबहादुर महराले उहाँले चाहिँ अब सुरुदेखि उहाँ चाहिँ खास गरी माओवादीका अरू नेताभन्दा अगाडि नै खुला रूपमा राजनीतिमा आउनुभयो, वार्ताक्रममा पनि उहाँ संयोजक भएर खुला भएर आउनुभयो। उहाँको त्यहाँदेखि यहाँसम्मको व्यक्तित्व हेर्दाखेरि चाहिँ अलिक सर्वस्वीकार्य जस्तै व्यक्तित्व देखिनुहुन्छ। उहाँ निर्वाचित पनि हो, निर्विकल्प जस्तो पनि देखिनुहुन्छ, निर्विवाद जस्तो पनि देखिनुहुन्छ।
48 सालमा निर्वाचित व्यक्तिदेखि होइन
अब पार्टी एकताप्रति उहाँको असन्तुष्टि सार्वजनिक रूपमा आए जस्तो मलाई लाग्दैन। अब केही नेताहरूले असन्तुष्टि जनाउनु भयो, अहिले त्यसबाट बाहिरिएको अवस्था पनि देखिन्छ माओवादी केन्द्रको। एमालेमा फेरि त्यो समस्या देखिएको छैन होइन।
देखिएको छैन।
तर आम रूपमा पार्टी एकताप्रति आम जनताको, नेता कार्यकर्ताहरूको, सिङ्गो पार्टी पङ्क्तिको असन्तुष्टि त्यति ठुलो मात्रामा छैन, सानो मात्रामा यताकता माओवादीभित्र त्यो देखियो। उहाँहरूले त्यसलाई व्यवस्थापन गर्न अझै पनि प्रयत्नशील हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अहिले चाहिँ सभामुखमा माओवादीको उम्मेदवारलाई काङ्ग्रेसले समर्थन गर्यो, उम्मेदवार दिएन। यदि दिएको भए पनि निर्वाचन प्रक्रिया पुरा गर्नु पर्थ्यो होइन, त्यो परेन, त्यसकारणले सकारात्मक रूपमा लिनु पर्यो। तपाईँले त धन्यवाद नै भनिहाल्नुभयो होइन।
एकदमै एकदम एकदमै सकारात्मक रूपमा लिनुपर्छ।
अब अलिकति विषय बदलौँ, कति संसद र राष्ट्रपतिको निर्वाचनमा सभामुखको निर्वाचनमा मात्रै जाने। अब तपाईँका व्यक्तिगत सवालहरू पनि थोरै जोड्न मन लाग्यो मलाई। तपाईँ 70 सालमा पनि प्रत्यक्ष निर्वाचित र अहिले पनि प्रत्यक्ष निर्वाचित भएर आउनुभयो। 70 सालमा पछि दुईवटा सरकारमा तपाईँको पार्टी सहभागी भएर पनि तपाईँ मन्त्री बन्न चाहिँ सक्नु भएन। जनताले निर्वाचित गरेर पठाएको खालि सांसद बन्नका लागि मात्रै भयो, मन्त्री बन्न सक्नु भएन। फेरि पनि निर्वाचित गरिरहेछन् तपाईँलाई विश्वास गरेर, तपाईँसँग आश गरेर। त्यो आशा पुरा गर्ने गरी तपाईँ फेरि मन्त्री बन्नका लागि अहिले चाहिँ सम्भाव्य उम्मेदवार हो वा फेरि 70 पछिको त्यो 4 वर्ष अवधि जस्तै हो?
धेरै खाले सांसदहरू संसदमा देख्न सकिन्छ। संविधान सभामा पनि स्वाभाविक रूपमा त्यो त झन् ठुलो थियो, सबैलाई समेट्ने खालको थियो, सबैको प्रतिनिधित्व थियो। त्यसलाई हामीले चाहिँ सप्तरङ्गी पनि भनेका छौँ। त्यहाँभित्र अनेक खालका थिए। त्यसलाई मूलत मैले दुई भागमा बाँडेका थिएँ पहिला पनि, अहिले पनि त्यो छ। एक थरी केन्द्रको मात्रै राजनीति गर्न चाहने, जिल्लासँग सामान्य मात्रै टच हुने सांसदहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ।
कसैको चाहिँ दलको सदस्यतै नभएका मान्छेहरू पनि विगतमा समानुपातिकबाट सांसदहरू भए। अब मेरो अलिकति पृष्ठभूमि अरू थुप्रै साथीहरूको जस्तै के छ भने म जिल्लाबाट तलैदेखि काम गरेर आएको मान्छे हो र जिल्लामा चाहिँ 10 वर्ष पार्टीको प्रमुख भएर काम गरेँ। त्यसपछि निर्वाचित भएकै दिन मैले चाहिँ 70मा राजीनामा दिएर उपाध्यक्षलाई अध्यक्ष बनाएको सर्वसम्मतिका साथ। त्यो कुनै बाध्यकारी होइन, एकदमै भित्रदेखि नै म चाहिँ सन्तुष्ट भएर मैले त्यो जिम्मेवारी छोडेँ। जहाँ केन्द्रित हुनुपर्छ त्यसलाई जसरी पनि पुरा गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ म। र 70को चुनावपछि एक हिसाबले व्यक्तिगत रूपमा सफल पनि भइयो। के माने सफल भइयो भने संविधान बनाउनु नै हाम्रो लागि एउटा गौरवको कुरा भइहाल्यो।
एउटा त त्यति बेलाका सांसदहरू सबै यसै भाग्यमानी साबित भए, किनभने संविधान जारी भयो।
यसै भाग्यमानी जारी भयो
दोस्रो चाहिँ तपाईँले फेरि चुनाव जितिसकेपछि तपाईँले जनता पनि सन्तुष्ट बनाउनु भएको रहेछ भन्ने एक किसिमले त्यो एउटा त्यस अर्थमा भाग्यमानी हुनुभयो होइन।
हो। यसलाई दुइटै अर्थमा मान्छेहरूले बुझ्छन्, बुझ्न चाहिँ
अब चाहिँ तपाईँ त्यही पहिला जस्तै जनता सन्तुष्ट भएका रहेछन् कि रहेनछन् भनेर परीक्षण गर्ने गरी नि बस्न खोज्दै हुनुहुन्छ, या मन्त्री बनेर आफ्नो जिल्लाका लागि, क्षेत्रका लागि र समग्र देशका लागि केही गर्ने आकाङ्क्षा पाल्नु भएको छ?
होइन। अब होइन, स्वाभाविक रूपमा मन्त्री हुने चाहना कसलाई हुँदैन र? मान्छे बाई बर्थ नै, जन्मजात नै मान्छेको दुई तिनवटा विशेषता गुण हुन्छन्। एउटा मान्छे चाहिँ अपग्रेड हुन चाहन्छ, माथि जान चाहन्छ, मान्छे चाहिँ तपाईँको सुख पाउन चाहन्छ, मान्छे सधैँभरि तपाईँको चाहिँ उकालो मात्रै चढिराखौँ, माथि माथि जाइराखौँ भन्ने चाहन्छ, राम्रो देखिन चाहन्छ, राम्रो सबैले भनिदिउन्, हाइ हाइ गरून्, मान्छेको स्वभावै भए, स्वभावै भयो।
चाहन्छ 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 चाहन्छ। यी चाहिँ मानवीय स्वभाव नै भइहाल्यो।
अब मलाई पनि व्यक्तिगत रूपमा पनि मन्त्री हुने चाहना नहुने कुरो भएन, तर
त्यस हिसाबले तपाईँको मन्त्री हुने चाहना नहुने भन्ने प्रश्न भएन। तर कतिको ग्राभिटीमा छु, कतिको ग्राउन्डमा छु र मन्त्री बन्ने सम्भावना कति छ भनेर पनि त एनालाइसिस गर्नुभयो होला नि अहिले त।
हो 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 अब दुई तिनवटा कुरा भयो। यसपल्ट हामी आफैले मन्त्री हुनका लागि केही हदसम्म ढोका हामीले बन्द गऱ्यौँ। हामीले बनाएको संविधानले ठुलो विरोध र आलोचनाका बीचबाट सुशासन मुलुकमा कायम गरौँ, सानो मन्त्रीमण्डल बनाऊँ, जनप्रतिनिधि धेरै भए भन्ने आम जनताको त्यो मनोविज्ञानलाई बुझेर 25 जनामा हामीले सीमित गऱ्यौँ। दोस्रो कुरो, राज्यको पुनर्संरचनासँगै मुलुक सङ्घीय ढाँचामा गइसकेपछि 7वटा प्रदेश भए र मुलुकमा अहिले 756वटा चाहिँ नि तपाईँको सरकार छन्। भनेपछि अब यस्तो बेलामा चाहिँ नि मन्त्रालयको सङ्ख्या पनि घट्यो। तेस्रो कुरा भनेको चाहिँ उठेका जति सबै नेता जित्नुभयो, कतिले केही नगरी पनि गठबन्धनका कारणले पनि जित्नुभयो होला, कतिले मेहनत गरेर राम्रो काम गरेर जित्नुभयो होला, तर जितेको हुनाले उहाँहरूको पनि एउटा पोर्टफोलियो भयो। अर्को कुरा त दुईटा पार्टी मिलाउनु पर्ने स्थिति रह्यो। यो त मन्त्री हुनका लागि चाहिँ भूतले खाजा खाने बेला, हाम्रोतिर पहाडतिर भूतले खाजा खाने बेला भन्छन्, त्यस्तो बेलामा कहिलेकाहीँ मान्छे अप्ठ्यारामा पर्छ भन्छन्। त्यस्तै यो मन्त्री हुनका लागि चाहिँ यो भूतले खाजा खाने बेला नै हो।
भनेको तपाईँले आश मारिसक्नुभयो यो पटक मन्त्री बन्न सक्दिनँ भनेर?
योपल्ट मन्त्री हुने कुरामा धेरै प्रतिकूलता छन्। यद्यपि योग्यताका हिसाबले, निष्ठापूर्वक काम गर्ने हिसाबले र चाहिँ दिएको जिम्मेवारी जसरी पनि पुरा गर्नुपर्छ भन्ने सानैदेखिको बानीका हिसाबले दिने हो भने पुरा गर्न सकिन्छ, नहुने नै भन्ने त कम्प्लिटली छैन। तर अहिलेसम्म कसैले सङ्केत नगरेको कारणले हुँदैन कि भन्ने लागेको मात्रै हो।
धेरै धेरै अपेक्षा चाहिँ राखिराख्नु भएको छैन।
अब धेरै अपेक्षा पनि छैन। तर अर्को एउटा राम्रो पक्ष के छ यसपटकको भने सबै आफूले चिनेका मान्छेहरू मन्त्री हुनुहुँदैछ। कोही आफूभन्दा पछाडिकै पनि हुनुहोला, कोही अगाडिका पनि हुनुहोला। काम गर्ने सन्दर्भमा चाहिँ मेरो चाहना के हो भने कम्तीमा पनि सक्दा देशैका लागि केही गरौँ, बनाऊँ, नसक्दा पनि आफूलाई निर्वाचित गर्ने क्षेत्रका जनताका लागि महत्त्वपूर्ण कामहरू गरौँ भन्ने जुन मनोभावना चाहना छ, त्यो चाहना पुरा गर्न चाहिँ यसपल्ट सहज छ। योजना आयोगमा, मन्त्रालयमा, प्रधानमन्त्रीकोमा जतिखेर पनि लेटर प्याडमा लेखेर यो चाहिँ योजना चाहियो, हाम्रो आवश्यकता यो हो भनेर लिएर जाने एउटा जुन हैसियत बनेको छ, त्यसैले म चाहिँ जनतालाई सन्तुष्ट बनाउन सक्छु भन्ने मलाई विश्वास लागेको छ। बरु मन्त्री हुँदा यदा कदा मान्छेका अपेक्षाहरू बढी हुन्छन्। हामी कहाँ धेरैजसो मान्छेहरू जागिर माग्न आउनुहुन्छ, जागिर दिन सक्ने कुनै सम्भावनै हुँदैन, अपेक्षाहरू एकदमै धेरै हुन्छन्। मन्त्री बनेपछि आफन्त, नातागोता अनेक मान्छेहरू जागिरका लागि पनि विभिन्न कामका लागि आउँछन्। बरु अहिलेकै स्थितिबाट धेरैवटा काम गर्न सकियो भने पनि फेरि पनि जनताका बिचमा गौरव साथ जान सकिन्छ। मैले एउटा मान्यता राजनीतिमा
त्यसो भए त तपाईँ त पार्टीले तपाईँले भनेका काम गरिदिन्छौँ, तपाईँले भनेका कुराहरूलाई चाहिँ प्राथमिकतामा राख्छौँ, मन्त्री बन्ने कि सांसदै रहने त भन्यो भने त तपाईँ सांसद हुने भन्ने र अप्सन रोज्नुहुन्छ कि क्या हो?
एउटा कुरो चाहिँ के हो भने जस्तो तपाईँले जिल्ला बनाउनका लागि गरेका महत्त्वपूर्ण कुराहरू हामी पुरा गरिदिन्छौँ भनेर कसैले मलाई भन्यो भने म जिन्दगीभरि मन्त्री नबन्न पनि राजी हुन सक्छु, किनभने मन्त्री एउटा स्ट्याटस हो। तर त्यो कस्तो हो भने पदको स्ट्याटस भनेको असाध्यै क्षणिक हो।
तर भिन्नता चाहिँ छ नि।
होइन
तपाईँलाई तपाईँको जिल्ला बनाउनका लागि म काम गरिदिन्छु, तपाईँ मन्त्री नबन्नुहोस् भन्यो भने तपाईँ सहमत हुने कुरा चाहिँ त्यो बाध्यता हो, किनभने मन्त्री आउने अप्सन सिद्धियो। तर तपाईँ मन्त्री हुनुभयो भने त त्यो जिल्लाका लागि मात्रै होइन, देशका लागि, सम्पूर्ण जनताका लागि एक किसिमले सकारात्मक ढङ्गले नीति ल्याउन सक्नुहुन्छ।
हो, म त्यही भन्दै थिएँ। हो हो हो
त्यसको कार्यान्वयन गरेर चाहिँ तपाईँ मर्दै गर्दाखेरि पनि, आफ्नो अस्तित्व समाप्त हुँदै गर्दाखेरि पनि नाम चाहिँ अमर रहने स्थिति त बन्न सक्छ नि।
हो। अब मुलुकमा नाम कमाउनका लागि अब विशेष रूपमा चाहिँ अब विभिन्न संयोगहरू पनि मिल्नु पर्दो रहेछ, विभिन्न कुराहरू मिल्नुपर्छ। कतिपय मान्छेहरूलाई संयोगले पनि साथ दिन्छ, भाग्यले पनि साथ दिँदो रहेछ। म हेर्दैछु यस बिचमा पनि विभिन्न मन्त्रीहरू, मुख्यमन्त्रीहरू, विभिन्न पदमा आउनुभएको साथीहरू हेरिरहेको छु म, सबैले हेरिरहेका छौँ, मुलुकले हेरिरहेको छ। कसैलाई लकले पनि फेभर गर्नुपर्छ, कतिलाई गर्दैन पनि। तर म आफूलाई एउटा चाहिँ यस अर्थमा पनि भाग्यमानी नै के ठान्छु भने एउटा साधारण ठाउँबाट आएको मान्छे दुई दुईपल्ट मुलुकको चाहिँ संविधान निर्माण, कानुन निर्माण ठाउँमा, विधि बनाउने ठाउँमा आइपुग्न पाउनु पनि मेरो लागि गौरवपूर्ण कुरा हो। मेरो राजनीतिमा एउटा मान्यता के हो भने मान्छेले कम्तीमा पनि मरिसकेपछि भए पनि राम्रै मान्छे थियो भनेर सम्झिदिए भने पुग्छ। मेरो चाहिँ यो मान्यता हो। त्यो मान्यता चाहिँ तपाईँले पनि प्रश्न गर्नुभयो, त्यो मान्यता चाहिँ अब तपाईँले भने जस्तो गर्न सकेको भए देशैभरि हुन सक्थ्यो होला, मैले भने जस्तो मात्रै भयो भने कम्तीमा जिल्लाभित्र अथवा वरिपरि अलि आसपासमा होला, मुलुकभरि बनाउन नसकिएला व्यक्तित्व।
मैले त्यही कुरा जोड्दै थिएँ मन्त्री बन्ने सन्दर्भलाई।
तर एउटा कुरो
मन्त्री हुन सकियोस् नसकियोस्, केही गर्न चाहिँ सकियोस्, होइन?
केही गर्न सकियोस् एकदमै।
ल, तपाईँ केही गर्न सक्ने हुनुहोस्। अझ हाम्रो तर्फबाट शुभकामना चाहिँ तपाईँ मन्त्री नै हुनुहोस्, राम्रा खालका नीति लिनुहोस्, इमान्दार भएर त्यसलाई कार्यान्वयन गरिदिनुहोस्, जसले राष्ट्र निर्माणमा चाहिँ सहयोग पुगोस्। हाम्रो तर्फबाट शुभकामना।
तपाईँको मुखमा दुध भात रहोस् भन्नुको मतलब के हो भने त्यो भनाइ पुरा होस्, भए मन्त्री नै हुँ, हुनै सकिएन छ भने पनि सधैँभरि राम्रो काम गरेर अगाडि बढ्न सकियोस्, मेरो पनि एउटा यो कामना छ। धन्यवाद।
हस्, समय र विचारका लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।